तराई डुवर्स ट्रान्सपोर्ट एसोसिएसन उहाँहरूले आफ्नो एउटा समस्यालाई लिएर है धेरै अगाडिदेखिको नै अब उहाँहरूको एउटा प्रब्लम छ, एउटा सिन्डिकेटको अवस्थादेखिको लिएर पार्किङको विषयहरूमा यहाँको धेरैभन्दा धेरै मार्का परेको चाहिँ आज चालक दाजुभाइलाई नै हो। उहाँहरूलाई सपोर्ट गर्ने काम गरिरहेका छौँ। अनि आउने दिनहरूमा पनि हामीले जुन प्रकारले उहाँहरूलाई एउटा कुनै पनि ड्राइभर दाजुभाइहरूलाई कतिवटा समस्याको विषयहरूमा होस्, उहाँहरूलाई हामीले कसरी हेल्प गर्नुपर्ने हो, कसरी सपोर्ट गर्नुपर्ने हो। निकालेका गाडीहरू छन्, यो गाडीहरूमा पनि उहाँहरूले यो होइन कि उहाँहरूले तिर्दिनँ भन्ने कुरा गर्नु भएनन्, तर हामीलाई अलिकति भए पनि समय अलिकति सीमा बढाएर अघि हामीले तिर्छौँ, तर यो समय सीमाको लागि हामीले एउटा पोलिटिकल लिडरले तपाईँहरूले बोलिदिनुपर्छ। सरकारसँग यो विषयमा बात राख्नेछौँ। पहाडको जो ट्रक एसोसिएसनहरू हाइवेमा धेरै कतिजना मरेका थिए पहिला, उहाँहरूलाई पनि सपोर्ट गर्ने मैले उहाँहरूलाई एउटा 50,000 दिने मैले घोषणा गरेको थिएँ। 10-15 जनालाई यसरी मैले दिएको, तर अब बिचमा अब मेरो पोलिटिकल सिनारी यो कतिवटा कुरा भयो किन, तर अब म आएको छु, तर अब म आएको छु। विशेष त आज हाम्रो न्यू तराई डुवर्स ट्रान्सपोर्ट एसोसिएसनको आयोजनामा अघि उहाँहरूले आफ्नो एउटा समस्यालाई लिएर है यो विषयमा आज उहाँहरूले मिटिङ राख्नुभएको अनि यो मिटिङमा पार्टीको पक्षमा धेरै हाम्रो सेन्ट्रल कमिटीका जनप्रतिनिधि अनि म स्वयंलाई उहाँहरूले इन्भाइट गर्नुभएको थियो र आज यहाँ आएपछि हामीले धेरै उहाँहरूको समस्याको विषयहरू उहाँहरूले राख्नुभयो। अनि यो समस्याको विषयहरूलाई धेरै अगाडिदेखिको नै अब उहाँहरूको एउटा प्रब्लम छ, एउटा जुन प्रकारको एउटा सिन्डिकेटको अवस्थादेखिको लिएर आज ट्राफिक व्यवस्थाको विषयहरूमा, पार्किङको विषयहरूमा यहाँको धेरैभन्दा धेरै मार्का परेको चाहिँ आज चालक दाजुभाइलाई नै हो। अनि यो चालक दाजुभाइहरूले आज यो लकडाउनको अवसरमा पनि उहाँहरूले कुनै प्रकारको छुट भन्ने कुराहरू पनि पाएन। अनि यो सबै कुरो यो पीडा मार्गहरू कसलाई राख्ने, कसलाई बताउने, यो विषयहरूमा एउटा हाम्रो एउटा चालक महासङ्घ सङ्गठन उहाँले जुन प्रकारले स्थापित गर्नुभएको थियो अनि उहाँहरू अघिदेखिकै हामीसँग जोगाजोग उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँहरूको माध्यमबाट धेरै हामीले उहाँहरूलाई रिलिफ दिने काम गऱ्यौँ, उहाँहरूलाई सपोर्ट गर्ने काम गरिरहेका छौँ। अनि आउने दिनहरूमा पनि हामीले जुन प्रकारले उहाँहरूलाई एउटा जो एजुकेसनको दृष्टिकोणमा होस्, कुनै पनि ड्राइभर दाजुभाइहरूलाई कतिवटा समस्याको विषयहरूमा होस्, उहाँलाई हामीले कसरी हेल्प गर्नुपर्ने हो, कसरी सपोर्ट गर्नुपर्ने हो। अनि यो जति पनि आज फाइनेन्समा जुन प्रकारले निकालेका गाडीहरू छन्, यो गाडीहरूमा पनि उहाँ।